Good morning from Kavre. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि आज चाहिँ मैले भ्लग स्टार्ट गरेँ। अनि म चाहिँ नुहाइधुवाइ गरेर खानासाना खाएर नुहाइधुवाइ गरेर फ्रेस भएर कपडा सपडा धोइवरी सुकाइवरी मेरो काम सकिएर म अहिले रुमबाट भ्लग स्टार्ट गर्दैछु। अनि मलाई चाहिँ अलिक सन्चो छैन, एकदम ब्याक साइड टाउको दुखिरहेछ। अनि अहिले एकछिनमा म चाहिँ हस्पिटल जाँदैछु। अनि मेरो छोरा चाहिँ उसको बुवासँग तल खेल्दैछ। अनि म चाहिँ यहाँ माथि उसलाई कुरेर बसेको, आउनु मान्दैन। अनि अल्छी पनि लाग्यो। अनि आज भ्लग स्टार्ट गरिदिउँ न त, why not भनेर भ्लग स्टार्ट गर्दैछु। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ अलिक सन्चो छैन, 2-4 दिनदेखि टाउको एकदमै दुखिरहेछ। अनि म चाहिँ अहिले चेक गर्नको लागि जाँदैछु। अनि के के गर्ने छु भनेर देखाउने नै छु। दिउँसभरिको एक्टिभिटिज हेर्दै गर्नुहोला। चाहिँ तलै छ, उसको बुवा भएपछि उसलाई कोही पनि चाहिँदैन, यानि कि म पनि चाहिँदैन, बु पनि चाहिँदैन। ऊ चाहिँ खालि बुवासँगै बस्छ 24 घन्टा। अघिदेखि बोलाएको दादा दादा भनेको आवाज आइरहेछ। ऊ चाहिँ खालि तलै बस्ने, बुवासँगै बस्ने भन्छ। अनि उसकै बुवा प्यारो उसलाई चाहिँ मामु भन्दा पनि। अनि म चाहिँ यहीँ छु। एकदम टाउको दुखेर बिहान झन् धेरै टाउको दुखेर यो आँखाबाट आँसु आएको आएको थियो कि। अनि अहिले चाहिँ अलि कन्ट्रोल भइरहेछ, तर म प्रेसर चेक गर्न जान्छु। मलाई चाहिँ पहिला पहिला लो हुन्थ्यो अनि एकदम टाउको दुखिरहेको थियो, तर यस्तो यस्तो दुख्थ्यो भने अहिले चाहिँ यस्तो यो ब्याक साइड मात्र पेन भइरहेछ। बेला घरिघरि छोडे जस्तो हुन्छ अनि फेरि दुख्छ। अनि म चाहिँ अहिले एकछिनमा दाईसँग बाइकमा हस्पिटल जान्छु। अनि सानोलाई पढाउनु पर्यो भनेको, यसो प्र्याक्टिस गराउनु पर्यो भनेर यहाँ उसको लागि यत्रो गरेको छु। खै एकछिन चाहिँ पढ्छ जे होस्। अनि मम्मा भयो भयो भन्छ अनि मान्दैन। अनि ऊ तल बसिरहेछ। अहिले चाहिँ यहाँको मौसम यस्तो छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। घाम लागिरहेछ। मेरो छोरा तल छ, लसुन यस्तो छ, पुरा घाम मस्त लागिरहेछ। एभोकाडो पनि फुलेको छ यो वर्ष चाहिँ। यो वर्ष चाहिँ एभोकाडो खानु पाइन्छ जस्तो छ। अनि देख्न सक्नुहुन्छ चारैतिर हरियाली छ। ओ त्यहाँनिर त्यो सेतो सेतो जुमिङ गर्छु है त, सेतो सेतो के भन्छ अरे त्यो, के को फुल, त्यो अचार खानु मिल्ने, त्यो पनि फुलिसकेको छ। यस्तै छ पाँचखालतिरको काभ्रेतिरको मौसम। अनि घाम यस्तो त्यो पुरै हुन्छ नि, पुरा खेतीपाती हुँदा चाहिँ कस्तो राम्रो थियो नि भर्खर हुँदा। अहिले चैत वैशाख चाहिँ एकदम उजाड लाग्दो, अल्छी लाग्दो के दिनै दिक्क लाएर आउने। छोरो आएर यसो खेले, ममसँग गफसफ गरे त हुन्थ्यो नि, माथि नै आउनु मान्दैन। यहाँ घरमा आएपछि त झन् एनी टाइम बुवा, एनी टाइम बुवा। ऊ चाहिँ हग्दा बस्दा खाँदा जति बेला नि बुवा मात्र चाहिने। माथि आएर पनि एक्लै बसिराख्नु पर्यो, दिक्क वाक्क दिक्क लाग्ने गरी। आउन माथि भन्दा पनि मान्दैन। यस्तै छ जिन्दगी, खालि तल जति बेला पनि बुवासँग। अनि मेरो रुम यो चाहिँ यहाँ छ। मेरो श्रीमानज्यू त्यहाँ हुनुहुन्छ, म र नन्द, मेरो छोरा यो जन्मेको दिनकै, अनि यो पछि, अनि त्यहाँ मेरो दुईवटा फ्यामिली, अनि मेरो हस्बेन्ड उता पनि। मेरो हस्बेन्ड र म चाहिँ यस्तो थियौँ है, बेबी हुनुभन्दा अगाडि चाहिँ म यस्तो थिएँ। अहिले चाहिँ पुरा मोटाएर के गर्नु, बच्चा भएपछि चाहिँ, बेबी भएपछि मोटाएर मोटाएर स्ट्रक्चरै चेन्ज भइसक्यो बडीको। अनि यो चाहिँ म हो। यस्तै छ मेरो छोरा श्रेयांश तल छ। ऊ बिना त कस्तो मलाई भिडियो नै खल्लो लाग्छ, जहिले ऊ मसँगै भइराखे जस्तो लाग्छ। तर घर आएपछि चाहिँ मसँग बस्नै मान्दैन।
जति बेला नि उसको बुवा यता गऱ्यो बुवा, उता गऱ्यो बुवा, बुवा लभर। ममा त चाहिँदै चाहिँदैन। फिडिङ गराउँछु आउन भन्दा पनि अह नो बुवा भन्छ। भोलि पर्सि फिडिङ गर्न छोडेपछि त झन् मसँग त सुत्दैन पनि होला हौ मेरो छोरा त, पिरै लागेर आउँछ। मेरो दुःख सुख बिसाउने भनेकै मेरो छोरा हो, एभ्रिथिङ, इच एन्ड एभ्रिथिङ। तर मेरो छोराले मलाई वास्तै गर्दैन अहिले त, साह्रै चित्त दुख्छ। चित्त दुखेर पनि के गर्नु, ऊ सानै छ अहिले। अनि मैले चाहिँ मम्मीलाई धेरै मिस गरेको छु, किनभने म उता माइतीमा हुँदा 24 घन्टा मम्मीको पछि पछि, मतलब घरमै हुन्थेँ। मम्मी पल्लो कोठामा हुनुहुन्छ भने म वल्लो कोठामा छु भने म मम्मी भएकोमा गएर मम्मीसँगै सुतिबस्थेँ। अहिले चाहिँ मम्मी उता व्यस्त हुनुहुन्छ, घर बनाइरहेछ, त्यही भएर I miss you so much. अनि त्यसपछि मेरो बाबुले पनि सम्झिन्छ, बिहान उठ्ने बित्तिकै आमा जाउँ, दिपु दादा जाउँ भन्छ। तर अब 2-4 महिना कतै हिँडिँदैन बर्खाभरि। अनि त्यसपछि एकैचोटि दसैँ या तिजतिर समथिङ त्यस्तैमा जान्छौँ होला। त्यति बेला चाहिँ अझ झन् छोरा ठुलो भइसक्छ, झन् लिएर हिँड्न सजिलो। अनि आज चाहिँ म के के गर्ने छु दिउँसभरि भनेर देखाउने नै छु, हेर्दै गर्नुहोला मेरो भिडियो स्किप नगरी। बल्ल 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 तलै सुतेर आइपुग्यो। आमाले यस्तोमा पिठ्युमा सुताएर ल्याइदिनु भएको थियो। अनि यहाँ मैले चाहिँ उसलाई फिडिङ गराएर सुताएँ। हेर्न सक्नुहुन्छ है हजुरहरूले ऊ कसरी सुतेछ। ए कस्तो गोरो थियो मामा घरबाट आउँदा, अहिले त यस्तो कालो भइसक्यो, निधारहरू डढेर हेर्नु न यहाँ कस्तो कालो भएछ। माटो खेलेर नङहरू कति सफा राखिदिन्थेँ मैले, अहिले त टेर्दैन। अनि यस्तो कालो हुने गरी खेल्छ, माया लाग्छ के गर्नु। बानाना खाएर आएको रे, थुतुनो पनि थुतुनोभरि कालै कालो छ। अहिले उठेपछि चाहिँ उसलाई म सफा गरिदिन्छु। अहिले चाहिँ ऊ सुतोस्, 11 बजे सुत्ने उसको रुटिन। अहिले त कति बजे टाइम हेर्छु म, लगभग 1:30 हुन लागिसक्यो, बल्ल सुत्दैछ। छ्या, सानोको त यस्तो हेबिट बिग्रिसक्यो यहाँ घर आएदेखिको त, न सुत्नेको टाइम छ न खानेको टाइम छ, सिर्फ खेल्न, धुलो मैला गनले ढिच्यौँ ढिच्यौँ हान्ने खेल्ने, उसको त कामै यही भइरहेछ अहिले त। पर्खिँदा पर्खिँदा ऊ सुत्यो आएर, म पनि उसँगै ढल्किन्छु एकछिन। एकदम मलाई हेडेक भइरहेछ, प्रेसर या हाई भयो या लो भयो थाहा छैन। अहिले म चेक गर्न जान्छु अनि त्यसपछि अपडेट गराउने नै छु। अहिलेलाई चाहिँ म पनि उसँगै मेरो स्विट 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 छोरासँगै ढल्किन्छु म नि। हामी चाहिँ खाजासाजा खाएर भाँडासाँडा धोएर 5 बजेपछि डोको बोकेर हिँड्यौँ। डोको बोक्ने चाहिँ फेरि उहाँ मात्रै हो नि, म चाहिँ होइन अरे कि। लाज लाग्छ मलाई त, कहिले बोकेको छैन। जाँदैछौँ अहिले यहाँ सिजन टमाटर, बोडी, घिरौँला, मकै यस्तै यस्तै छ। अनि म चाहिँ साथी जाँदैछु, गफ लाउने साथी। देख्न सक्नुहुन्छ हाम्रो ठाउँ कति राम्रो कति राम्रो भन्छन् जसले पनि, भरे यहाँ आएर गर्मी कालो भएपछि अनि थाहा हुन्छ। छु म नानी बाबु चाहिँ बुवासित छोडेर हामी चाहिँ खेततिर आएको। सकेको छैन, हाम्रो पनि एक ठाउँ बाँकी नै छ। यो त पुरै हरियो छ त आलु।
यो भर्खर भयो कि के हुन्छ भर्खर। लाइन छ झन् है।
उ त्यो भित्तामा
हातले उठाउनु तपाईँ, म उ त्यतातिर काट्छु, उतातिर जानु उतातिर।
ल यस्तै छ हेर्नु, गाउँघरमा बिहे गऱ्यो भने
डोको चाहिँ कता राख्नु?
यस्तै उतै कुनामा राख्नु न।
यसरी डोको बोक्नुपर्छ है, घाँस काट्नुपर्छ। म चाहिँ सेकेन्ड डे चाहिँ, हिजो चाहिँ भ्लग बनाइनँ, सेकेन्ड डे चाहिँ यहाँ पछ्याएर आउँदैछु। म चाहिँ त्यत्तिकै रहर लाएर टाउको दुखिरह, अनि त्यही भएर फ्रेस हुनको लागि आएको। बाँसघारी यो चाहिँ उहाँदेखि यति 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 हाम्रो खेत। अनि त्यसपछि उहाँ डोको बोक्ने मेरो जेठानी दिदी को सिस्टर इन ल। अनि उहाँलाई उहाँको तर्फबाट भ्लग हेर्नुहुन्छ भने उहाँलाई हेर्न सक्नुहुन्छ है। उहाँको कोही आफन्त हुनुहुन्छ भने, दिदी भेनाजु दाई भाउजू कोही हुनुहुन्छ भने उहाँलाई नै हेर्न सक्नुहुन्छ।
घाँस त यो लाइन त कति राम्रो रहेछ है।
तपाईँलाई त कति राम्री देखेको हौ टाढाबाट त, क्यामेरामा छिनेको कम्मर कान्छी तिम्रो भने जस्तो। लु अब हामी बिजी भयौँ, अहिले एकछिनमा क्लिक गर्नेछु। अब घाँस उखाल्नु पर्यो। अब चाहिँ म रेगुलर आएँ भने ग्लोभ्स किनेर चट्ट ग्लोभ्स लाएर यस्तो राम्रो नङ यस्तो राम्रो हात बचाउनु परेन, त्यही भएर अब म काम गर्न सुरु गरेँ। यसरी आलुको बोटमा भएको घाँसहरू हातले यसरी उखाल्ने। तपाईँहरूकोतिर चाहिँ कसरी गर्नुहुन्छ हौ? यतातिर चाहिँ यसरी पनि घाँस काट्छन् हातले। गरामा के अरे आली होइन, गरामा आलुको उयो ए गरा आलुको। जेठानी देउरानी यसरी नै चलिरहेछ जिन्दगी। सरर हावा चलिरहेछ। यस्तो हुन्छ घाँस चाहिँ, के घाँस भन्छ हौ यसलाई थाहा छैन।
मैले त देखेको पनि थिइनँ हौ।
म त जिन्दगीमा पहिलोचोटि खेत टेक्दैछु हौ यहीँ।
घाँसै अर्कै घाँस छ हामी त। त्यो खेतमै रहेछ नि त हामी त।
ठाउँ अनुसारको घाँस दाउरा सबै कुरा नाम पनि छुट्टै, यहाँनिर चराको नाम धरी पनि छुट्टै के है। के के हो के के। म चाहिँ सघाउनु त सघाउनु सघाउनै मात्रै। यसो केही मिठो बात गर भने जस्तो केही मिठो कुराकानी गर्नु।
छिटै 100,000
थाउजन्ड अलिक कसेर भन्नु न, अनि पो सुनेर सपोर्ट गर्नुहुन्छ सबैले।
छिटै 1000 सब्सक्राइबर पुगोस्,
केक खानु केक काट्नु पाम।
केक काट्नु पाऊँ।
आइया
अनि अर्को के भन्नु, यसरी नै अघि बढ्दै जानु, मिठो मिठो भ्लग गर्दै जानु।
Thank you.
Success होस्।
तपाईँले दिएको आशीर्वाद छिटो छिटो पुरा होस्।
के भन्नु, मलाई नि बोल्नु आउँदैन त्यति साह्रो।
अब तपाईँको पुच्छर, म चाहिँ उहाँको के अरे टेल हो है, टेल पुच्छर पछि पछि हिँड्छु अब सधैँ। घाँस काट्नुमा त पछि हिँड्छु, अरू बेला त हिँड्दिनँ।
अरू बेलाको काम भनेको अलिक घाममा हुन्छ नि त।
त्यही त, टाउको दुखेरै मर्छ। यस्तै छ जिन्दगी। तपाईँले अब गफै त गर्ने हो भने तपाईँले दुर्गेश थापाको उ त्यो रजत पथमा त्यही चिप्ले अङ्कलसँग हेर्नुभयो इन्टरभ्यू के? त्यही रजत पथ काका अङ्कल भन्छ नि,
थोरै क्लिप चाहिँ हेरेको थिएँ टिकटकमा।
त्यो बुढीलाई कति इज्जत रेस्पेक्ट दिएको है।
माया गर्ने
मन परेर ल्याएको चाहिँ छुट्टै हुने के, तर हाम्रो पनि त्यस्तै हो भन्न त अहिलेसम्म तत्त ममा त सुनेको पनि छैन, भयो भने हिरोहरूको पनि त्यस्तो हुन्छ र भन्ने के। सब देखावटी फिल्मी स्टाइलकै चल्छन् नि त प्रायः जस्तोले। अनि त्यही भएर अजिब लाग्यो हामीलाई चाहिँ दुर्गेशको त्यो इन्टरभ्यू हेरेर मलाई नि।
आँखाभरि चिलचिल आँसु पनि पारेको है।
कति माया गर्ने के है, तर आँखाभरि आँसु थियो। स्ट्यान्ड किनेको नि, तर त्यो स्ट्यान्डै उयो नहुने के, नअडिने स्ट्यान्ड नअडिने, त्यो मिल्दैन नि त अनलाइन मगाएको, न त त्यो स्ट्यान्ड टक्क राख्यो, आफ्नो काम गर्यो, गफ गर्यो, हुन्थ्यो।
चेक गरेर मात्रै किन्नु भएको हुन्छ नि।
यो चाहिँ लगभग अब भारी पुग्न लागिसक्यो। दुईजना भएपछि एकैछिनमा हुने जे काम पनि। अब त जहिले यस्तै रुखा सुखा भिडियो मात्र आउँछ, हरियाली भिडियो त कहिले चैत वैशाखमा, ए होइन होइन असोज भदौ असोजमा चाहिँ राम्रो आउँछ धानै धानबाट। अब अहिले त कतै हरियो कतै यस्तो नाङ्गो भुतुङ्गो, त्यही पनि हेरेर माया गरिदिनु होला। घाम डुब्नु लैछ। यहाँ चाहिँ म छु। हामी चाहिँ घाँस सास उयो गरिवरी घरतिर लाग्यौँ। पुगिसक्यो हाम्रो भारी, अब हामी जाँदैछौँ। यस्तोबाट हिँड्नुपर्छ। हेर्नुहोस् यहाँ खुट्टाको हालत, अब डरै लाग्छ। हाम्रो घर त ऊ त्यहीँ छ नजिकै। लु आइपुग्नु पुग्नु लाग्यो भन्दा नि अब 5 मिनट। तरकारी चाहिँ अहिले यस्तै बकुले बकुल्ला बकुले बकुल्ला छ। हजुरहरूलाई मनपर्छ भने कमेन्ट गर्नुहोला। यो आलु नै खनिसकेको छैन। अलि तपाईँ टाढा हुनुभयो, बोलेकै सुनेन। मन पर्दैन भने पनि भन्नुहोला। अब घर आइपुग्नु लाग्यो। आजको भिडियो यति नै। घर चाहिँ यहाँ छ, हेरेर माया साथ सपोर्ट दिनुहोला। Bye bye, see you in next vlog.